दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीलाई नयाँ मोडमा देख्न पाइएको छ। हो साथीहरू, अब भने यति बेला भुन्टी विदेश पुगेकी छिन् सदाका लागि त्यस घरमा, यानि कि अब अन्याय र अत्याचार र मनभरिको पीडाहरूले निकै सताएपछि अब भने त्यस घर लगायत अब सबै कुरा यानि कि याददासहरू सबै मेटाउने नियतले यति बेला भने भुन्टी अब विदेश पुगेकी हुन्छन्। हो साथीहरू, अब यति धेरै पीडा यातना विवाह गरेपछि निकै सङ्कटहरू आइपर्दो रहेछ र जीवन नै तहस नहस हुँदो रहेछ भन्ने यति बेला भुन्टीको मनमा पनि यस्तो भ्रम पसेको छ। साथीहरू, पक्कै पनि भुन्टीले विवाह पश्चात कहिले पनि कुनै दिन सुख र शान्ति पनि पाएकी छैन। त्यस घरमा कहिले सासू नन्द लगायत आफ्ना श्रीमानको अन्याय र अत्याचार विरुद्ध भइरहेको थियो भने यति बेला आफ्नै जेठानी दिदीले पनि त्यस घरबाट निकाल्नका लागि निकै जालझेलहरू बुनिरहेकी हुन्छन्। हो साथीहरू, अब भने यसै क्रममा यता आफ्नै श्रीमानले पनि घरसम्म गर्लफ्रेन्ड ल्याएर यानि कि अब आफ्नो अधिकार नै अरूले जमाउनका लागि घरसम्म गर्लफ्रेन्ड आएर अब आफ्नै श्रीमानको स्याहार सम्हारमा लागि परेपछि अब भने भुन्टीको अन्तिम चाहना यानि कि अब अन्तिम बाटो नै अब यही रहेको हुन्छ भने सदाका लागि यस पाइलाहरूलाई त्यही मेटाएर अब नयाँ पाइलाको खोजीमा यानि कि नयाँ पाइलाहरूलाई अगाडि बढाउन चाहन्छन् भुन्टी। त्यसै यसलाई अब यो नयाँ जीवनको सुरुवात गर्न चाहन्छन् भुन्टी सबै कुरालाई भुलेर। हो साथीहरू, अब भने भुन्टीले नयाँ जीवनको सुरुवात गर्न चाहे सँगसँगै यति बेला भुन्टी विदेश पुगेकी हुन्छन् भने अब त्यहाँ आफूलाई यानि कि सानैदेखि पढाउने आफ्नो म्याडम भेटेपछि अब भने त्यस म्याडमलेसँग राम्रो कुराकानी गरेर आफ्नो जीवनमा के के बितिरहेको छ त, यानि कि आफ्नो विवाह पश्चात अब जिन्दगीमा के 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 सङ्घर्षहरू आए त र आफू त्यहाँसम्म पुग्नुको परिणाम के के हो त र आफू आफ्नो जीवनमा घटेका सारा यथार्थ घटनाहरू र आफूले पाएको दुःखबारे सबै मनका कुराहरू खोले पश्चात अब भने भुन्टी त्यहीँ बस्ने भएछिन् र अब म्याडमले आफ्नै साथमा राख्ने र जस्तोसुकै दुःख कष्ट आइपरे पनि साथ सपोर्ट दिन्छु भनेर भुन्टीलाई आफ्नै रुमतर्फ लगेकी हुन्छन्। हो साथीहरू, अब भने कोही साथीले अब त्यस म्याडमलाई पनि भुन्टी लगेपछि केही केही सङ्घर्षहरू यानि कि कुनै कष्ट पर्ला यानि कि अब भिनाजुले केही भन्ला नराम्रो होला भनेर भन्दा पनि अब मैले भुन्टीलाई कुनै पनि हालतमा छाड्ने छैन र साथ सपोर्ट मैले जस्तो सुकै परिस्थिति आए पनि भुन्टीलाई साथ सपोर्ट दिनेछु भनेर बाचासहित भुन्टीलाई त्यस घरमा लगेकी हुन्छन्। हो साथीहरू, अब पनि भुन्टीको जीवनमा यस्तो दुःख यानि कि अब भुन्टी यति बेला हराएकी छिन् भने आफ्नो दाजु लगायत जेठाजु पनि भुन्टीको खोजीमा लागि परिरहेको लामो समय भइसक्यो। हो साथीहरू, अब पनि भुन्टीलाई भेटाउन सफल भएका छैनन्। भुन्टी यति बेला कहाँ होलिन् त, कस्तो अवस्थामा होलिन् त? हो साथीहरू, अब भने भुन्टीले यसरी एक्लै बसिरहेको अवस्थामा आफ्नो म्याडमले भेटाएर यसरी भुन्टीलाई साथ सपोर्ट गर्न चाहेर आफ्नो घरसम्म लगे पश्चात पनि अब भने यति बेला भुन्टीके म्याडम निन्द्राबाट बिझेकी हुन्छन्। हो साथीहरू, यति बेला पनि सपनै सपनामा भुन्टी सिरियलको अन्त्य भएको छ। अब के आफ्नै यति धेरै माया गरेर साथ सपोर्ट दिन चाहने म्याडमले देखेको सपना पुरा होला त साथीहरू? के होला त? भुन्टी साँच्चै कहाँ गएकी होलिन् त? भुन्टीको निर्णय के भएको होला त? यता आमाले पनि भिरबाट हाम फालेर बितेको यानि कि मरेको सपना देखेकी छिन् भने यता आफ्नै म्याडमले पनि आफ्नै यानि कि विदेश गएको र आफैसँग भेट भएको सपना देखेकी छिन्। अब भने यो भुन्टी सिरियलले कस्तो मोड लिएला त साथीहरू? यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है।